मानौँ यता ठाडो बाटो रहेछ, एक छेउमा खेत, यता खेत, खेतको छेउमा ठाडो बाटो। त्यो ठाडो बाटोमा ठ्याक्क पसल रहेछ बिचमा। त्यो पसलको ठ्याक्क दाहिनेतिर, यसो दाहिनेतिर एउटा बाटो जान्छ, त्यहाँबाट एउटा भाइ जान्छ। यसरी त्यो पसलमा को रहेछ भन्दाखेरि एउटा बहिनी के, दिदी भनौँ, आन्टी भनौँ, आमै भनौँ होइन, एउटा लेडिज आइमाई त्यहाँनिर गएछ। ए बहिनी भनेछ, जस्तै मैले यिनलाई भने होइन, उदाहरणको लागि सर, बहिनी भने हजुर दाइ भने, बहिनी छ भने मैले, उसले छैन दाइ भन्यो। एकछिन के, अब मैले भन्छु बहिनीलाई, ए बहिनी भन्छु, हजुर दाइ भन्छ उसले, बहिनी छ भन्छु होइन मैले यसरी। अब यो भनेको हाम्रो अङ्ग्रेजी अक्षर हुन्छ सर यो। अब बहिनीले यहाँ हात लाउँछ, छैन दाइ भन्छ। अहिले के छैन भने रहेछ त?
T T T T
correct.
T T.
अब मैले टी चिया छ बहिनी भने, अब बहिनीले छैन।
T भने चिया हो। त्यो यसको मतलब यस्तो हो, बुझाइमा फरक भयो भने हो होइन।
फिक्का चिया त त्यति।
ल।